ज्यू, यसको स्पष्टीकरण मलाई चाहिन्छ। म तपाईँको गेट अगाडि आएर धरना बस्न सक्छु। म तँलाई खबरदार छोड्ने छैन। लाठी नै लाठीले हान्ने, त्यसको स्वास्नी होइन म। प्रहरीले त मिडियाकर्मीहरूलाई त गेट बाहिर निकालेर चाहिँ हामीलाई भित्र खोरखोर पारेर कुट्ने हो र भाइ। यो देशको राष्ट्रपति महिला नै हुनुहुन्छ। महिलाको निम्ति राष्ट्रपतिले पनि अब यो हेर्नुपर्छ। त्यो काठमाडौँमा दुनियाँ घटना हुन्छ, त्यो ठाउँमा त्यति छिटो प्रहरी पुग्दैन। हामी भएको ठाउँमा 3 मिनटमा प्रहरी आइपुगेको छ। त्यहाँ नियन्त्रण गर्नुभन्दा अगाडि मैले प्रहरीलाई के गरेको छु त्यो कुरा मलाई प्रश्न देखाइनुपर्छ। प्रहरीमाथि मैले के हातपात गरेको छु? हेम खत्रीज्यूलाई चाहिँ चौकीमा लाने, छलफल गर्ने र मालाजीलाई पनि हालेर लाने, चौकीमा लाने भनेर गाडीभित्र हुल्नुभयो। भित्र मिडियाले देख्दैन, खिचेका छैनन् भनेर चाहिँ मरणासन्न हुने गरी कुटपिट गर्नुभएको छ। मेरो कम्मरदेखि त केही पनि चल्दैन। पनि दुई एउटा नानी चेपेर हिँडिरहेका मान्छे कोही आन्दोलन गर्न गएका थिएनन् त्यहाँ है। उहाँ हुनुहुन्छ, म छु, मालाजी, यति तिनजना हौँ हामी, अरू हामी कोही पनि चिन्दैनौँ।
नमस्कार दर्शकवृन्द, यति बेला सम्पूर्ण मिडिया हेरेर बसिरहनु भएको छ। सम्पूर्ण मिडियामा स्वागत गर्न चाहन्छु। हामीसँग आज कुराकानी गर्नका लागि हुनुहुन्छ हेमा श्रेष्ठ र उहाँको मित्र हुनुहुन्छ एकजना। विशेष गरी प्रहरीद्वारा चाहिँ निर्घात कुटपिट भइसकेपछि एकजना महिलालाई पुरुष प्रहरीले चाहिँ भाँटै भाँटाले पिडुलामा चाहिँ कुटेको भिडियो सार्वजनिक भइसकेपछि चाहिँ यति बेला सामाजिक सञ्जालमा प्रहरी विरुद्ध सम्पूर्ण मान्छेहरू चाहिँ खनिनु भएको छ। खास घटना के कसरी घटेको थियो, अबको प्रक्रिया के हुन्छ भनेर बुझ्नको लागि हामी हेमाजीसँग छौँ। सबैभन्दा पहिला स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद भाइ।
यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
यहाँको परिचय चाहिँ?
कल्पना छेत्री।
कल्पना छेत्री, अलिक ठुलो स्वरले बोल्दिनँ है त। एकदमै दुःखद घटना घट्यो। अब सुरुवातमा यदि तपाईँहरूको भिडियो पहिलोचोटि मान्छेहरूले हेर्दै हुनुहुन्छ भने के कारणले चाहिँ घटना घटेको थियो, खास के भएर चाहिँ त्यहाँ जानु परेको थियो भन्ने कुरा अलिकति दर्शकलाई भनिदिनु न हेमाजी।
हामी त्यहाँ घटना घटाउन गएका होइनौँ, उल्टो प्रहरीद्वारा चाहिँ हामीलाई घटना घटाएर यसरी कुटपिट गरेर लछरपछर गरेर चाहिँ हस्पिटल समेत भर्ना समेत।
के को लागि जानुभएको थियो खास?
हामी त्यहाँ मालाजीको श्रीमानको घर थियो, श्रीमान बिरामी हुनुहुन्छ भन्नुभएको थियो। हेमाजी म एक्लै भए गइदिउँ न भन्नुभयो। मेरो दुई बच्चा छन्, एउटा 32 महिनाको छोरी छ र एउटा 10 महिनाको छोरो छ। च्यापेर हामी त्यहाँ आन्दोलन गर्न र तोडफोड गर्न गएका होइनौँ। हामी छलफल गर्न, कुराकानी गर्न र एउटा श्रीमान बिरामी भनेकोले श्रीमती श्रीमान भेट्न जानुभएको थियो, उहाँको साथसाथै हामी गएका थियौँ। तिनजना मान्छे गएर त्यहाँ आन्दोलन गर्न र तोडफोड गर्न त सकिँदैन, सम्भव पनि छैन।
पक्कै पनि यो प्रहरीले आक्रमणै गर्नुपर्ने खालको के घटना घट्यो, के कारणले चाहिँ प्रहरीद्वारा हातपात भयो? जस्तै तपाईँहरूले पनि अलिकति प्रहरीलाई उत्तेजना हुने खालको, अलिकति टर्चर हुने खालको केही त्यस्तो व्यवहारहरू गरिदिनु भएको थियो जस कारणले चाहिँ प्रहरीले कुट्नु पर्यो?
हो, म यसको स्पष्टीकरण माग्न चाहन्छु। गृहमन्त्रीज्यू नमस्कार तपाईँलाई। म एउटा अन्यायमा परेको श्रीमान पीडित, म मात्र नभए मेरो छोरी छोरा छ। मलाई श्रीमानले घरबाट निकालेर चाहिँ अन्यायमा परेको महिला हो र कस्तो भन्छु भने यो माथिबाटै आएको आदेश हुनुपर्छ होइन। एउटा प्रहरी इन्सपेक्टरले भैँसेपाटीको है, उहाँले एउटा 10 महिनाको नानी चेपेर उभिरहेको र 3-2.5 वर्षको छोरी डोर्याइरहेको महिलामाथि र तिनजना गएका छौँ त्यहाँ जम्मा। तिनजनालाई चाहिँ यसरी कुनै पनि उहाँसँग मेरो दोहोरो संवाद भएको छैन। सायद उहाँसँग आफैले भिडियो खिच्नु भएको छ इन्सपेक्टरज्यूले र उहाँसँग डिस्कस हुनुलाई मैले बोलेको भिडियोहरू प्रत्यक्ष सबैले देखिरहनु भएको छ होइन। त्यहाँ मैले अश्लील शब्द नराम्रो बोली र उहाँसँग डिस्कस पनि गरेको छैन र उहाँसँग मेरो दोहोरो कन्भर्सेसन पनि भएको छैन। उहाँलाई त मैले के अरे दाइ पीडक र पीडितलाई राखेर चाहिँ दुईजना राखेर छलफल गराइदिनुहोस् भनेका छौँ। तर हामीलाई उहाँ इन्सपेक्टर साहबले यहाँ होहल्ला भयो, यहाँनिर हुलदुङ्गा भयो, तपाईँहरू बाहिर जानु समेत भन्नुभएको छैन कि त गेट बन्द गरेर हामीलाई उहाँले गाडीभित्र हुलेर चाहिँ हेम खत्रीज्यूलाई चाहिँ चौकीमा लाने, छलफल गर्ने र मालाजीलाई पनि हालेर लाने, चौकीमा लाने भनेर गाडीभित्र हुल्नुभयो। हुलेर चाहिँ गेट बन्द गर्नुभयो र ढोका थुनी थुनी भित्र मिडियाले देख्दैन, खिचेका छैनन् भनेर चाहिँ मरणासन्न हुने गरी कुटपिट गर्नुभएको छ। मेरो कम्मरदेखि त केही पनि चल्दैन, त्यो मेडिकल रिपोर्टमा प्रष्ट प्रमाण छ, त्यो दुईवटा पाता केही पनि चल्दैन होइन। मैले त इगोले रिसले बोलिरहेको छु, तर मैले त्यो प्रहरी जुन इन्सपेक्टर हुनुहुन्छ उहाँलाई मलाई कुट्नुभन्दा अगाडि मैले उहाँलाई के गरेको थिएँ त्यसको स्पष्टीकरण मलाई गृहमन्त्रीज्यूले दिनुपर्छ कि उहाँले एउटा वर्दी लगाएर इन्सपेक्टर फुली लगाएको छ भन्दैमा यसरी एउटा अन्यायमा परेको पीडित महिला त्यसैमाथि पनि एउटा नानी चेपेर हिँडिरहेका मान्छे कोही आन्दोलन गर्न गएका थिएनन् त्यहाँ है, उहाँ हुनुहुन्छ, म छु महाराजी, यति तिनजना हौँ हामी, अरू हामी कोही पनि चिन्दैनौँ। उहाँले हामीलाई पिट्नुको कारण के हो, मलाई यसको स्पष्टीकरण चाहियो। जबकि मेरो जिउ खोलेर मैले राष्ट्रपतिलाई देखाउँछु, केपी ओली अहिलेको हाम्रो प्रधानमन्त्रीज्यू र म भोजपुर जिल्लाको चेली हुँ, मेरै जिल्ला गृह जिल्लाको राष्ट्रपति महिला हुनुहुन्छ, महिलाको पनि अधिकार 50-50% भनेर भनिएको छ। तर आज मलाई पुलिस प्रशासनले यति धेरै अन्याय गर्दा मलाई अत्याचार यति धेरै लाठी प्रहार भएको छ। यो लाठी प्रहार गर्न उहाँलाई कसले अनुमति दियो? मलाई यसको छानबिन हुनुपर्छ, स्पष्टीकरण चाहिन्छ। यदि मलाई यहाँ न्याय पाएन भने यो प्रहरीले के कारबाही गर्ने हो? छानबिन गर्दाखेरि मलाई प्रहरीलाई मैले यदि नराम्रो अटेर गरेको, भिड नियन्त्रण गर्नलाई चाहिँ यसलाई हामीले नियन्त्रणमा लिएको भन्ने हो भने त्यो नियन्त्रण गर्नुभन्दा अगाडि मैले प्रहरीलाई के गरेको छु त्यो कुरा मलाई प्रश्न देखाइदिनुपर्छ। प्रहरीमाथि मैले के हातपात गरेको छु, त्यहाँ मैले तोडफोड गरेको छु, मैले कसैलाई नराम्रो बोलेको छु, कसैलाई मैले ढुङ्गा मुढा गरेको छु? म आन्दोलनकारी हुँ, मलाई आन्दोलनकारीलाई बरु भाटा लगाइन सकिन्छ, तर मैले नाबालक बच्चा चेपेर एउटा महिला त्यहाँ आन्दोलन गर्न गएका पनि छैन र त्यहाँ मैले सबै भाषामा बोलेको छु। मेरो भिडियोहरू हेर्नुहोस् होइन, मलाई यति धेरै पिटेको छ, यति धेरै पिटेको छ, म बोल्न पनि सक्ने अवस्थामा छुइनँ है। गृहमन्त्रीज्यू, यसको स्पष्टीकरण मलाई चाहिन्छ। म तपाईँको गेट अगाडि आएर धरना बस्न सक्छु कि म नाङ्गो मेरो शरीर देखाएर मेरो जिउमाथि चोट लागेको जुन प्रहरीले मलाई त्यति धेरै मेरो नाबालक बच्चासहित घोकरेर चार भाटा त अगाडि हानिसकेको थियो, जति क्यामेराले कैद गर्थ्यो त्यो पछिको चार भाटा हो, त्योभन्दा अगाडिको आठ भाटा चाहिँ मेरो जिउको निलडाम चाहिँ म तपाईँहरूलाई राष्ट्रपतिज्यू पहिलो नम्बर मेरो भोजपुर जिल्लाको हुनुहुन्छ विद्यादेवी भण्डारीज्यू, केपी शर्मा ओली प्रधानमन्त्रीज्यू, हाल अहिलेको प्रधानमन्त्री, उहाँलाई म भेटेर मेरो शरीर देखाउन तयार छु, जाँदैछु म केपी ओली शर्मा र राष्ट्रपतिलाई भेटेर। मलाई यसको छानबिन हुनुपर्छ। त्यो प्रहरीलाई मैले के अन्याय गरेको छु त्यसको स्पष्टीकरण चाहिन्छ। मैले प्रहरीमाथि कहिले नराम्रो गरेको छुइनँ, प्रहरीलाई हातपात गर्ने मान्छे होइन म। प्रहरीले त हामीलाई सुरक्षा दिनुपर्ने, ओहो हामी त प्रहरी आउनुभयो हामीलाई सुरक्षा दिनुहुन्छ भनेर हामी खुसी भएका थियौँ, तर प्रहरीले त हामीलाई ढोका बन्द गरेर लछार पछार पारेर ड्यामका ड्याम हान्नुभयो। जबकि म प्लास्टिकको कुर्सीमा सबै तरिकाले बसेको छु, त्यस्तो असभ्य तरिकाले एक शब्द नराम्रो अश्लील शब्द बोलेको छुइनँ। हेर्नुहोस् भिडियो प्रमाण छ। भोलि यसको छानबिन राम्रोसँग भएन भने मैले यसको चाहिँ म न्यायको निम्ति कहाँ जानुपर्छ? यो नेपालमा भएको सबैजना सङ्घ सङ्गठन महिलाहरू, सङ्गठनको महिलाहरू हुनुहुन्छ, सबैलाई म उठाएर लगेको छु। म न्याय माग्नको लागि राष्ट्रपतिको ढोकामै गएर ढोक्याउँछु। यो देशको राष्ट्रपति महिला नै हुनुहुन्छ, महिलाको निम्ति राष्ट्रपतिले पनि अब यो हेर्नुपर्छ, किनकि म एकदमै धेरै पीडित महिला हो। जबकि आज मेरो दास हो कहाँ हो भरे कहाँ हो भन्ने अवस्थामा भएको महिलालाई यसरी प्रहरीले अन्यायमा परेको महिला यसले केही गर्न सक्दिनँ भनेर मलाई लाठी नै लाठी नै हान्ने, त्यसको स्वास्नी होइन म, त्यसको छोरा छोरी होला नि, मेरा पनि छोरो छ, छोरो जन्मिएको छ, म पनि इन्सपेक्टर बन्ला नि मेरो छोरो, तर मेरो छोरा इन्सपेक्टर बनिसक्यो, त्यसको छोरीलाई गएर यसरी नै कुटपिट गर्दा त्यसले कति सहन्छ, त्यो कुरा म त्यसलाई त्यतिखेर देखाउन चाहन्छु। मैले न्याय पाइनँ भने राष्ट्रपतिको गेटमा बसेर यति धरना बस्छु कि मेरो निल दामसहित देखाउन तयार छु, किनकि जति आज मलाई दुखेको छ, जति पीडा भएको छ, म रातभरि ज्वरो हन्नति भएर मलाई लोकबहादुर टन्डनज्यूले मलाई हस्पिटलमा मेरो बच्चासहित राख्नै नसकेर म आफै जानी जानी हस्पिटल डिस्चार्ज भएर आएको। आज म अपरेसन गर्दा 2 रात हस्पिटल नबस्ने मान्छे म एकै रातमा हस्पिटल डिस्चार्ज भएर आएको छु, जबकि मसँग पैसा छैन होइन, म त पीडित हुँ। मैले मेरो लोकबहादुर टन्डनज्यूले ग्रिन सिटी हस्पिटलको मान्छेले हामीलाई क्रेडिटमा मलाई मसँग पैसा छैन दाइ म पछि दिन्छु, मलाई आज उपचार गरिदिनुहोस्, मेडिकल टेस्ट गरिदिनुहोस्, मलाई धेरै पीडा भएको छ, यति दुखेको छ, यति दुखेको छ। जबकि उहाँको जस्तो क्रस खुकुरी दुईटा छ नि, जति पावर छ नि क्रस खुकुरीको, त्यति नै खुकुरी भन्दा पनि पावर भन्दा पनि बेसी उहाँको नौरान्देखिको बल लगाएर मलाई हान्नुभएको छ। जबकि मेरो साथमा नाबालक बच्चा छ, ह्युमन राइट्स छ, चाइल्ड ह्युमन राइट्समा म गएर मानव अधिकार हटाउनु भएको छ। मैले प्रहरीले मलाई हातपात गर्नुभन्दा अगाडि मैले त्यो प्रहरीलाई के गरेको छु त्यसको पनि त प्रमाण होला। त्यहाँ मैले ढुङ्गा मुढा गरेको छु, कुन ठाउँमा कहाँनिर देखाइयो तोडफोड गरिएको मैले, मलाई प्रमाण चाहियो। मैले त्यहाँनिर अश्लील शब्द बोलेको र प्रहरीलाई दुर्व्यवहार गरेको चाहिँ मलाई एक शब्द मात्र मैले नराम्रो भनेको प्रमाण दियोस्। म होइन कि प्रहरीलाई होइन कि मलाई कारबाही गरोस्, त्यसको कारबाहीको सजाय भोग्न म तयार छु। म मात्र नभएर मेरो दुई बालबच्चा सहित छ, म जेल जान तयार छु, म गोली थाप्न तयार छु। त्यसको 8 भाटा होइन कि म गोली थाप्न तयार छु। म अन्यायमा परेको मान्छेलाई न्याय दिलाउन हिँड्ने मान्छे हो। म आफै पीडित हुँ, जो पीडित हो त्यो अन्यायमा परेको मान्छेलाई मात्र थाहा हुन्छ। यति महिला पीडित छन्, राष्ट्रपति यत्रो महिला राष्ट्रपति भएको देशमा म आज यो अन्याय पर्दासम्म पनि मैले न्याय पाएको छुइनँ। कानुनी रूपमा न्याय दिँदैन, त्यो मेरो ठाउँमा छ। मेरा गृहजीलाई मेरो श्रीमान घर सङ्घसभा हो। आज त्यो नागा पुरुषलाई चाहिँ बाहिर राखेर उसलाई सुरक्षा दिइन्छ। म एउटा ताप्लेजुङको सभासदले संरक्षण दिन्छ। शेर्पा सङ्घमा चाहिँ सभासदले चाहिँ त्यो महिलाको फोन आयो भने त्यसलाई त्यसको फोन उठाएर कसैले त्यसको कुरा नसुनिदिनु भनेर चाहिँ पावर पहुँच लगाउँछ। वाङदी शेर्पाज्यू, तपाईँको पनि पर्सनल गन छ भन्नुभएको छ। आउनुहोस्, कुन ठाउँमा मलाई लुकेर होइन, छाती थाप्न म मात्र होइन कि मेरो दुई बच्चा सहित कुन टुडीखेलमा बोलाउने हो, बोलाउनुहोस्, म त्यहाँ गएर गोली थप्न तयार छु। मलाई खोज्न पर्दैन मार्नलाई, तपाईँहरू त मलाई मार्नलाई खोज्ने मान्छे तपाईँ होइन, ठिक छ, खोज्नु पर्दैन। म मेरै श्रीमानको घरमा छु। तपाईँहरूले बुझिदिनु होला कि यो कोठा सबैलाई थाहा छ नि होइन, मेरै श्रीमानको कोठा भनेर। तर वाङदी शेर्पाज्यू, अपराधीलाई अदालतले 2 महिना कैद, 50,000 क्षतिपूर्ति र 5,000 जरिमाना भनेर फैसला सुनाएको अपराधीलाई संरक्षण दिँदैन तपाईँको घरमा पनि छोरी चेली बेटी होला, स्वास्नी होला, दिदीबहिनी होला, यति धेरै अन्याय पर्दाखेरि कति दुःख हुन्छ भन्ने कुरा दही हातमा दही जमाएर बसेको छैन होला मेरो परिवार पनि। तर आज म पीडित छु, तर मेरो गल्तीको कारण मैले आज यसरी बिहे गर्दाखेरि, आफू खुसी बिहे गर्दाखेरि यति अन्याय पर्दाखेरि मेरो श्रीमानले मलाई खरानी बनाएर रोडपति बनाउन सफल भएर मुद्दा 4वटा नजिते पनि त्यसलाई रोडपति बनाउन सफल भयो भनेर छाती फुलाएर हिँड्ने चाहिँ ठिक छ। म तँलाई खबरदार छोड्ने छैन। म न्यायको लागि चाहिँ जहिले तैँले तँसँग कानुनले लड्नेछु। जति पनि नागा पुरुष भएर तैँले मलाई फुर्ती लाग्छस्, म जोसँग सुतेर आऊँ तँलाई के मतलब भनेछ, तर मैले न्याय पाउन अब म राष्ट्रपतिको ढोकामा ढक्याउँदैछु, कानुनले पनि न्याय दिइसकेको छ मलाई होइन।
पक्कै पनि एकदमै तपाईँले बोलिरहँदाखेरि प्रहरीले गरेको अन्याय अनि अत्याचार भित्रको कुराहरू हामीले बाहिर देख्न सकेनौँ, क्यामेरामा कैद भएनन् ती चिजहरू। त्यसले गर्दा कतै
त्यो त प्रहरीलाई लख्यो नि त, प्रहरीले त मिडियाकर्मीहरूलाई त गेट बाहिर निकालेर चाहिँ हामीलाई भित्र खोरखोर पारेर कुट्ने हो र भाइ। हामीले त्यहाँ के मान्छे मारेको छौँ? यत्रो काठमाडौँमा दुनियाँ घटना हुन्छ, त्यो ठाउँमा त्यति छिटो प्रहरी पुग्दैन। हामी भएको ठाउँमा 3 मिनटमा प्रहरी आइपुगेको छ। 3 मिनटभित्रमा के हामीले त्यहाँ तोडफोड गरेका छौँ? कहाँ के फुटेको छ? त्यहाँ के घटना भएको, मान्छे मरेको छ? हामी अपराधी हौँ? अपराधीलाई समाउने हो, हामी त अपराधी होइनौँ। हामी त्यहाँ घटना घटाउन गएका मान्छे बच्चा बोकेर अपराध गर्न र हुलदुङ्गा गर्न गइँदैन होला सायद, यो विचारमा सबैले थाहा छ होला।
पक्कै पनि म थोरै थोरै यतापट्टि आउन चाहन्छु। तपाईँहरू तिनजना जानुभएको थियो, मालाजी जानुभएको थियो, तपाईँहरू दुईजना जानुभएको थियो होइन?
हजुर, उहाँ हो, म यति हो, हामी अरू कोही चिन्दैनौँ पनि।
खास के अलिकति घटनाको विस्तृत के थियो खास तपाईँले बुझेअनुसार? तपाईँमाथि पनि प्रहार भयो होइन? प्रहरीले निर्घात रूपमा जुन हेमाजीलाई कुटेको भिडियो त एकदमै त्यो कहाली लाग्दो डरलाग्दो छ। प्रहरीमाथि, प्रहरीलाई नै एकदमै दर्शकहरूले रिस पोखिरहनु भएको छ। भित्र चाहिँ के भएको थियो खास घटना तोडफोड हुनुभन्दा अगाडिको खास के थियो खास?
तोडफोड हुनुभन्दा अगाडि त्यहाँ अब तोडफोड त हुँदै भएन नि, त्यो जुन
कहाँ तोडफोड भयो?
हामी
प्रहरीले त्यो उ गरी हामी गयौँ, गइसकेपछि त्यहाँ मान्छेहरू ओर्लेर आइराखेको थियो।
हेमाकोमा बसिरहेको छौँ कोठामा कि।
त्यहाँ त्यो घरको चाहिँ छोरी रहेछन् जुन, अनिखेर छोरी चाहिँ मम्मी भनेर भित्र छिर्यो, चुकुल लगायो होइन। हामी न्याय माग्न आएको, हामीले तोडफोड गर्न गएको नि होइन। त्यहाँ खास चाहिँ न्याय सल्लाह गर्न भनेर गएका हौँ हामी होइन। सल्लाह गर्न जाँदाखेरि तपाईँको के भयो त्यहाँ भन्दाखेरि उहाँहरूले चाहिँ ढोका थुनेर उ गरिसकेपछि पुलिस बोलाउनु भएछ कि। त्यहाँको चाहिँ 4-5 मिनटमा पुलिस गयो। पुलिस गइसकेपछि हामीले कसैको तोडफोड नै गरेको होइन, कुनै नराम्रो गरेको पनि होइन, सल्लाह गरौँ, बाहिर निक्ल्यौँ, आउनुहोस् भनेर भन्दाखेरि अनिखेर उनीहरू ढोका थुनेर भित्र पस्नुभयो। पसिसकेपछि एकैछिनमा पुलिस आयो। पुलिस आइसकेपछि पत्रकारहरूले बाहिर पठाइयो।
हामी 10-12 जना छौँ
बाहिर पठाइसकेपछि त्यहाँको इन्सपेक्टरले चाहिँ भिडियो बनाउनु थाल्नुभयो, साइडपट्टि बसेर भिडियो बनाउनु थाल्नुभयो।
10-12 जना छौँ अनि एकजना कति कुरा
म अगाडि नै छु त्यहाँ।
10-12 जना छौँ।
अनिखेर दिदीबहिनीले चाहिँ के भन्नुभएको छ, बालाजीले चाहिँ के भन्नुभएको छ भन्दाखेरि मलाई न्याय दिनुहोस्, मलाई न्याय दिनुहोस्, मलाई सहयोग गर्नुहोस् भनेर माला दिदी रुँदै जमले हात जोड्दै रुँदै त्यो अरू अरू पुलिसहरूसँग, 3-4 जना पुलिससँग, महिला पुलिस एकजना हुनुहुन्थ्यो, कुरा गर्नुभयो।
भइरहेको छ, भइरहेको छ।
कुरा गरिसकेपछि उनीहरू मुखामा हेरेर बसे। अनि हाम्रो केही गल्ती छ त दाइ भन्नुहोस् न, हामीलाई नि, हामी नि न्याय माग्न आएको, दिदीको यस्तो हालत छ, केही त गर्नुहोस्, तपाईँहरू त अब आउनु भएछ भनेर हामी त खुसी भयौँ नि। पुलिस आयो, पुलिस आयो त हामी त खुसी भयौँ, हामीलाई त हामी त एकदम खुसी भयौँ कि।
झन् हाम्रै लागि खुसी, हामी त कस्तो भने झन् हामीलाई फेरि सेक्युरिटी फिल भयो भनेको त उल्टो हामीलाई पो कुटेर लछर पाछर पारेर
अब त्यहाँ के भइदियो तपाईँको, त्यहाँ के भइदियो भन्दाखेरि लास्टमा गएर चाहिँ उसले कुनामा जाने फोन गर्ने, कुनामा जाने फोन गर्ने, लुकेर फोन गर्ने।
लुकेर घर पछाडि त्यो फुटेजमा मजाले देखिएको पनि छ।
कसले त्यो चाहिँ?
त्यो इन्सपेक्टरले।
इन्सपेक्टर साहबले पछाडि सायद हेम खत्रीज्यू हो या माथि कसले आदेश गरेर उहाँको कनेक्सनमा बोलिरहनु भएको थाहा छैन, तर हेम खत्रीजीलाई पनि गाडीमा हालेर लाने भनेर चाहिँ गाडीभित्र ल्याइयो। ल्याउँदाखेरि उहाँ घर पछाडि लुकी लुकी फोनमा बोल्नुहुन्थ्यो। हामी गएर पनि हेऱ्यौँ, च्याउँथ्यौँ, तर उहाँ कसलाई कोसँग बोल्नुहुन्थ्यो, एकदम खुसु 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 बोल्ने। हामीलाई केही भन्नुभएको छैन। तपाईँहरू हट्नुहोस् भनेर समेत भन्नुभएको छैन।
तपाईँहरूले के चाहिँ भन्नुभयो खास?
तपाईँहरूले यहाँ हो हल्ला गर्न मिल्दैन, डिस्टर्ब गर्नु हुँदैन, बाहिर जानु समेत भन्नुभएको छैन। उहाँले त हामीलाई खोरखोर पारेर थुनेर राखेर चाहिँ कुटिएको छ।
भनेपछि हो हल्ला हुँदाखेरि चाहिँ के खालका शब्दहरू खास के?
यसको घोर भर्त्सना गर्न चाहन्छु। कस्तो हो हल्ला देखिनु भएको छ फुटेजमा? हो हल्ला सल्लाह गर्न आएको, बाहिर आउनुहोस्, कुरा गरौँ, बाहिर निकालिदिनुहोस्, छलफल गराइदिनुहोस्।
त्यहाँ हो हल्ला भएकै छैन, त्यस्तो केही भएकै छैन।
बरु इन्सपेक्टर साहब तपाईँ नै बसेर, मैले श्री इन्सपेक्टर साहबलाई के भनेको छु भने ढोका अगाडि, इन्सपेक्टर साहब तपाईँ, मालाजी, हेम खत्रीजी तिनजना बस्नुहोस्, हामी बाहिर जान्छौँ।